नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले विशेष गरी विभिन्न विषयहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ र विशेष गरी जनताका हक अधिकारका बारेमा हामीले उठान गरिरहेका छौँ र सम्बन्धित निकायलाई कसरी हुन्छ जनताको अधिकार त्यहाँ पुर्याउने प्रयास पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विरेन्द्र प्रजापति। उहाँ चाहिँ भर्खरै वैशाख 30 को स्थानीय चुनावमा चाहिँ निर्वाचित हुनुभएको छ। उहाँले निर्वाचित भइसकेपछि जनताका हक अधिकारहरू, जनताका मागहरू उहाँले कसरी पुरा गर्नुहुन्छ त, 5 वर्षको पञ्चवर्षीय योजनामा के के रणनीतिहरू, योजनाहरू बनाउनु भएको छ, सोही विषयमा हामीले भलाकुसारी गर्नेछौँ। दर्शक पनि हाम्रो साथमा रहनुहोला। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
जनताको प्रतिनिधि भइसकेपछि कतिको चाहिँ बिजी हुनुहुन्छ, के के गरिराख्नु भएको छ अहिले, कस्ता खालको कार्ययोजना ल्याउनु भएको छ?
जनताको प्रतिनिधि भइसकेपछि अब फर्स्टमा त अब प्रशासनिक काम हो होइन। अब वडामा वडावासीहरूलाई अब जुन सिफारिसहरूको कुरा हुन्छ होइन, मृत्युदर्तादेखि लिएर होइन, नाता प्रमाणित, जुन वडावासीहरू विदेश पढ्न जानेहरू होइन, जस्तै अस्थायी बसोबास बस्नेहरूको त्यस्तै प्रशासनिक काम चाहिँ अहिले भइरहेछ। त्यो बाहेकका कुरा अब अहिले जुन यो झरीको समय छ, झरीको समयमा चाहिँ अब भनौँ न यो ढलहरू जाम हुने अब समस्या अलिअलि छ। यो कालपुल साइडमै अलि समस्या बढी छ ढलको, किन भन्दाखेरि यो करी रोडमा जुन ढल हालेको छ यो चाहिँ कुन यो बागमती उसले होइन, अधिकार सम्पन्न बागमतीले हालेको करी रोडमा ढलहरू चाहिँ कस्तो ढल तल जानुपर्ने ठाउँमा ढल माथि आइरहेको छ कि, त्यो पनि पानी परेको बेलामा, अरू बेलामा त त्यति समस्या छैन, यो वर्षा टाइममा चाहिँ समस्या छ।
त्यही त, यो समस्या त अब यहाँको कार्यकालमा मात्रै होइन, वर्षौँदेखि समस्या भइरहेका छन् होइन। जनताले चाहिँ अब के गरिदिनुहुन्छ भनेर नेताहरूलाई चुनावमा जिताउँदै अब नेताहरूले पनि अब केही हदसम्म काम गर्नुभएको छ, नगरेको होइन। अब यहाँले चुनाव जितिसकेपछि त्यस्ता खालका समस्या लिएर जनताहरू कति आइपुगे यहाँका घर आँगनमा?
जनताहरू अब हामी हजुर
किनभने अहिले त अब बाढी पहिरो आउन लागिसकेको अवस्था छ, बर्खायाम चाहिँ यहाँले भनिसक्नु भएको छ।
यसो छ, यसमा अहिले हामीले चुनावभन्दा अगाडि हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, हामीले जनताहरूको घर घरमा गएर टोल टोलमा गएर क्रमिक रूपमा हामीले होइन अल्पकालीन दीर्घकालीन ल होइन ऊ हिसाबले हामीले तिनवटा उसमा छुट्याएको छौँ होइन। अहिले तत्काल के के गर्नुपर्ने हामी गरिहाल्छौँ, त्यो एक नम्बर। अनि अर्को अल्पकालीन, दोस्रोमा दीर्घकालीन होइन, त्यसमा गरेका छौँ कि
त्यसरी चाहिँ यहाँले कामको बाँडफाँड गर्नुभएको छ।
बाँड्नु गर्छु। हजुर
भनेपछि भर्खरै मात्र बजेट पनि प्रस्तुत भएको छ।
हजुर।
अब बजेटमा चाहिँ अब विवाद पनि देखिरहेको अवस्था छ नि त होइन। यो बजेटले चाहिँ यहाँले आफ्नो वडामा कसरी चाहिँ काम गर्नुहुन्छ, कतिको सहज छ त?
अब बजेटमा त्यति समस्या छैन, हजुरले भने विवाद त्यति विवाद छैन अहिले हाम्रो छैन, मेरो वडामा विवाद छैन।
जस्तै यहाँको वडामा त्यस्तो विवाद छैन।
अहिले महानगरपालिका हामीले बजेटको चाहिँ अहिले चलिरहेछ हाम्रो होइन, भोलि पनि छ हाम्रो 22 गते पनि छ होइन। क्रमिक रूपमा हामीले कसरी जाने भनेर एउटा नीति बनाइसकेका छौँ। नीति बनाइसकेपछि अब बजेट कसरी बाँडफाँड गर्ने त्यो प्रोसेसमा छौँ हामी। त्यो चाहिँ आइसकेपछि हामीले सहज रूपमा वडामा चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरू क्रमिक रूपमा हामीले पुरा गर्न सक्छौँ।
त्यही त, यहाँले प्रतिबद्धताको कुरा पनि गर्नुभयो, किनभने चुनावमा त जनतालाई प्रतिबद्धता, घोषणापत्र होइन, म यो यो गर्छु भनेर जुन एउटा खाका बनाउनु भएको थियो नि त होइन। यहाँले पञ्चवर्षीय योजनामा होइन 5 वर्ष कार्यकालमा के के गर्ने भनेर जनताहरूलाई प्रतिबद्धता दिनुभएको छ, विश्वास दिलाउनु भएको छ?
हामीले यस्तै अब फर्स्ट कुरा त तपाईँलाई होइन जनतालाई दिनुपर्ने सेवा भनेको फोहोर हो अहिले होइन। अब फोहोरको समस्या छ हामी कहाँ, देख्दा यो त काठमाडौँ राज्यकै समस्या हो।
यो त अब विषम परिस्थिति नै देखिएको छ नि त भनौँ न काठमाडौँमा त।
हामी त काठमाडौँ महानगरपालिका फोहोर उठाउने काम मात्र हो, ठाउँ त नेपाल सरकारले नै राज्यले नै उपलब्ध गराइदिनुपर्छ। हाम्रो पुरा जिम्मा महानगरपालिकाको जिम्मा छैन। ठाउँ भयो भने हामी काठमाडौँ महानगरपालिका फोहोर सफा गर्न फोहोर उठाउन सक्षम छौँ एक होइन। अहिले जस्तो कि समस्या भनेको तपाईँले देखिरहनु भएको छ, यो बाटोहरूमा मनपरी ढङ्गले बाटोहरू खन्ने काम भएको छ होइन। कुनैसँग सोच्दैन हामी म आएको झन्डै झन्डै एक महिना चान्चुन भइसक्यो। जुन मेलम्ची होस् अनि अर्को विद्युत प्राधिकरण अन्डरग्राउन्डको होइन, विद्युत त्यो प्राधिकरणले चाहिँ बाटो खन्दाखेरि हामीसँग सम्पर्क गर्दैन। त्यही पनि हामीले के गरेका छौँ, उहाँहरूसँग सम्पर्क गरेर समन्वय गर्न खोजिरहेको छौँ। उहाँहरूसँग हामी कसरी काम गर्दै हुनुहुन्छ तपाईँलाई हामीलाई जानकारी गराउनुहोस्। जस्तो एउटा टोलमा खन्यो, खनिसकेपछि उहाँहरूलाई सम्पर्क गर्ने काम त वडामै हो, तर उहाँहरूले चाहिँ हामीलाई जानकारी नदिकन अहिले खनिरहेछ।
त्यही त, उहाँहरू कहाँदेखि परिचालित भयो त होइन?
हामीले
जस्तै आधिकारिक जनताले त यहाँलाई एउटा प्रतिनिधि बनाएर होइन एउटा अभिभावक जस्तो बनाउनु भएको छ नि त, भनेपछि यहाँहरूलाई त जानकारी दिनुपर्ने हो नि त, उहाँहरू कहाँबाट परिचालित भयो जस्तो लाग्छ?
हजुर, उहाँहरू त केन्द्र, उहाँहरूको केन्द्रै छ नि, ठुलै केन्द्र होइन, विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय छ।
त्यसो भए त स्थानीय सरकारको जुन एउटा घर घरमा सिंहदरबार आयो भनेर जुन एउटा प्रत्येक एउटा जनताको एउटा राजा बनाइएको छ नि त, उहाँहरूको महत्त्व के रह्यो त?
त्यही त, त्यसकारण मैले के भनिरहेको छु भने उहाँहरूलाई हामी आफैले सम्पर्क समन्वय गरिरहेको छौँ, सम्पर्क गर्न खोजिरहेको छौँ हामी। कोही कोही त सम्पर्कमा आइसकेको छ होइन, कोही चाहिँ फोनै नउठाइदिने होइन, वडा कार्यालयमा सम्पर्क गर भन्दा नगर्ने, यो चाहिँ गर्नु भएन भन्ने कुरा सबै जनमासमा जानु पनि पर्यो। हामीले उहाँहरू पनि यही टेलिभिजन मार्फत उहाँहरूले सुन्नुभएको छ भने काम सुरु गर्नुभन्दा वडामा आउनु पर्यो। उहाँहरूको त छ, मैले उहाँहरूले चाहिँ जुन बाटो खन्दाखेरि नेपाल सरकारले उहाँलाई अनुमति दिएको छ होइन, महानगरपालिका पनि अनुमति ल्याएको छ उहाँहरूले, नल्याएन। तर कति दिनभित्र खन्ने, कति दिनभित्र सकाउने भनेको ट्यामै दिया हुन्छ उहाँहरूलाई। तर उहाँहरूले चाहिँ त्यो जुन उहाँहरूले दिएको ट्याम र नीतिभित्र बसेर काम गर्नु भएन क्या उहाँहरूले।
त्यही त, विशेष गरी यो खन्ने काम जब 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 असार मसान्त लाग्छ होइन, जेठ असार साउन बर्खा मासमा चाहिँ खनिएको हुन्छ कि।
त्यो हजुर
हुन त अब केही समय अगाडि अब यो बर्खामा नखन्नु भनेर चाहिँ एउटा केन्द्रीय निर्देशन पनि आइरहेको छ, तर उहाँहरूको जुन एउटा मोनोपोली, जुन एउटा आफ्नो भनौँ न पैसा भनौँ न बजेट सिधाउनको लागि हो कि या के गर्नको लागि वर्षौँदेखि यसरी नै खनिएको छ कि, त्यो भनेपछि त जनतालाई त शास्ति भयो नि त होइन।
हजुर, त्यही त उहाँहरूलाई म के भन्न अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको जुन समय सीमा छ, समय सीमाभित्र उहाँहरूले काम गरिदिनुहोस्। वडाको तर्फबाट सहयोग गर्ने हामी सहयोग गर्छु, तर लठालिङ्ग छ कि मनपरी हिसाबले ढङ्गले बाटो खनेछ, तार बिछ्याएको छ, खानेपानीको त्यस्तै छ। तपाईँ हेर्नुहोस्, मेरै वडाभित्र अहिले म भर्खर घुमेर आएको थिएँ, महिनौ भइसक्यो। हामी चुनावभन्दा अगाडि खनेको ठाउँ अहिलेसम्म उहाँहरूले तार जोडेको छैन, खाल्टोखुल्टी त्यत्तिकै छ। म वडामा आइसकेपछि उहाँहरूलाई पटक पटक सम्पर्क गरेको छु, छिटो काम सकाइदिनु, छिटो खाल्टोखुल्टी पुरिदिनु, अरू सहयोग चाहियो भने हामी गर्छौँ। मैले बारम्बार पटक पटक भनिरहेको छु उहाँलाई, त्यही पनि उहाँहरू ढिला सुस्ती गरेर हुनुहुन्छ क्या, तर सम्पर्कमा आएको छैन, ढिला सुस्ती गरेर काम गरिरहनु भएको छ।
उहाँहरूले चाहिँ त्यसरी काम गर्दाखेरि केन्द्रीय सरकार भनौँ केन्द्रीय तहका जति पनि उहाँहरूलाई चाहिँ परिचालित गर्नुभएको छ होइन, उहाँहरूलाई पनि यहाँहरूले चाहिँ केही भन्नुभयो कि भएन?
हजुर, उहाँहरूलाई हामीले त्यही हो, हामीले वडाको तर्फबाट गर्ने, उहाँहरूले अनुरोध गरेर हामीले होइन समय।
किन उहाँहरूले त त्यतिकै त खन्नु हुँदैन होइन, त्यो बजेटलाई फुलफिल गर्नको लागि कसरी हुन्छ त्यो बजेट हात पार्नको लागि बाटो बनोस् या नबनोस् होइन, जनता मरोस् या बाँचोस् मतलब त भएन नि त। भनेपछि यो त एकदमै ठुलो जनतालाई अन्याय भयो नि त होइन। यहाँले चाहिँ अब कस्तो खालको रणनीति बनाउनु भएको छ त? यो त एउटा नमुना हो नि त, जस्तै यहाँको वडामा त्यस्तो देख्यो भने अर्को वडामा त्यस्तै होला, यो त देशैभरिको रोग होइन त होइन।
हजुर हो,
अब यहाँले चाहिँ त्यस्ता खालका गतिविधि नगर्नको लागि, किनभने यहाँको हातमा पनि त अब स्थानीय तहको कानुन छ नि त होइन, के गर्नुहुन्छ, कस्ता खालका रणनीति बनाउनुहुन्छ?
मैले अब अहिले म आइसकेपछि मैले के भनिरहेको छु भन्दाखेरि उहाँहरूलाई होइन, अब सम्पर्क गर्ने कुरा सम्पर्क मौखिक रूपमा सम्पर्क गरेको छु। अब अफिसियली कुरामा मैले पत्रचार पनि गरिसकेको छु, तर उहाँहरू सम्पर्क आउनु भएको छैन। छिटोभन्दा छिटो सम्पर्क आएर चाहिँ त्यो समस्या समाधान गरिदियो भने हामीले पनि गर्छौँ, नगर्ने भने हाम्रो पनि अहिले बजेटिङ भइरहेको छ। हामीले आफ्नो वडामा गर्नुपर्ने खाल्डाखुल्ली पुर्ने काम हामीले पनि गर्छौँ, उहाँहरूले मात्र होइन। तर उहाँहरूले चाहिँ के उहाँहरूले खनेको सडक उहाँले नै पुरेर उहाँले नै पिच गरिदिनुपर्छ। उहाँहरूको एग्रिमेन्टमा त्यो कुरा छ, मैले सुनेको होइन, उहाँहरूले गर्नुभएको छैन, त्यत्तिकै जथाभावी छोडिरहेको छ।
तर उहाँहरूले गर्नु हुँदैन, त्यतिकै छोड्नुहुन्छ। त्यही त, अब यो त एकदमै ठुलो उहाँहरूको एउटा दादागिरी जस्तो देखियो नि त होइन, जे पनि गरे हुन्छ भन्ने खालको चाहिँ एउटा तानासा जस्तो देखिएन त।
हजुर, तपाईँले हेर्नुहोस् न, अब अहिले यो जुन खनिरहेको छ विद्युतको होइन, त्यहाँ सबै इन्डियन नेपाली एउटै बुझ्दैन, इन्डियन होइन नेपाली भने के भनेको भने आँखा टन्न गरेर बस्छ, अब बुझ्दैन।
त्यही त, रोजगारी पनि अन्य देशका नागरिकलाई दिएको अवस्था छ नि त होइन।
छ
आफ्नो देशको एउटा युवालाई त्यही सम्बन्धी ज्ञान भएको व्यक्तिलाई दिएको भए त नेपाली युवाले नि त रोजगार पाउँथ्यो होला, विदेश जान पर्थेन नि त होइन।
पाउनु पाउँछ पाउँछ पाउँछ। हजुर,
अब त्यस्तो खालको व्यक्तिलाई चाहिँ उहाँहरूले राखिएको छ। जस्तै यहाँले आफ्नो कार्यकालमा काम गर्दै गर्दाखेरि यहाँको ओडामा लगायत अहिले बाटाघाटाको कुरा गर्नुभयो होइन, फोहोरको कुरा गर्नुभयो, त्यो लगायत चाहिँ अरू गर्नुपर्ने कामकाज के के छन् त यहाँको?
म त्यो लगायत अरू गर्नुपर्ने स्वास्थ्यको कुरा छ, शिक्षाको छ।
जस्तै त्यो स्वास्थ्यमा अब महिला बालबालिकाहरूको पक्षमा के छ होइन, वृद्ध वृद्धाहरूको अवस्थामा जस्तै वृद्ध भत्ताका कुराहरू, यो विषयलाई चाहिँ यहाँले कसरी उठान गर्नुभएको छ?
हजुर हजुर, अब त्यही स्वास्थ्यको कुरामा हामीले के भनेको छौँ भन्दाखेरि अहिले हाम्रो वडामा एउटा स्वास्थ्य क्लिनिक छ, होइन, स्वास्थ्य क्लिनिक छ। स्वास्थ्य क्लिनिक हाम्रो फेरि महानगरपालिकाको स्वास्थ्य विभाग छ, त्यो विभाग अन्तर्गत त्यो सञ्चालन भएको छ। हामीले अहिले के भनिरहेको छौँ भन्दाखेरि त्यहाँ चाहिँ व्यवस्थित गरेर डाक्टरसहितको हामी क्लिनिक सञ्चालन गर्छौँ पहिला होइन। त्यो बाहेकका कुरा हामी पछि क्रमिक रूपमा गर्दै जाने हो। हजुरले भने ज्येष्ठ नागरिकको विषयमा, ज्येष्ठ नागरिकको विषयमा पनि हामीले के सोचिरहेको छौँ भन्दाखेरि 3 महिनामा कि 6 महिनामा डाक्टरसहितको एउटा टोली बनाएर होइन, घर घर जाने कुरामा त घर घर जाने कुरा अलिक गाह्रो होला जस्तो छ। टोल टोलमा गएर जुन हामीले डाक्टरसहितको उहाँको चेकअपको लागि हामी त्यो नीति त्यो कार्यक्रम बनाउँदैछ हामी।
त्यस्तो खालको चाहिँ अब एउटा नीति कार्य योजना ल्याउनु भएको छ।
हजुर
जस्तै अब कतिपय ठाउँमा ज्येष्ठ नागरिकहरू जो चाहिँ उमेर पुगिसकेका छन्, वृद्ध भत्ता नपाएको गुनासो गरिरहेको छ कि उहाँहरूको हातमा पुग्दैन, उहाँका छोरा बुहारी अब भनौँ कुनैले चाहिँ अन्यले चाहिँ मिसयुज गरेको अवस्था आएको छ कि यो विषयमा चाहिँ यहाँले चाहिँ अब आगामी दिनमा कस्तो कदम चाल्नुहुन्छ?
हजुर। अब यो विषयमा चाहिँ हाम्रो वडामा त्यति समस्या छैन। हजुरले भने जस्तो चाहिँ अब हिँड्नै नसक्ने कुरा के गरेको छ भन्दाखेरि अहिले महानगरपालिकामा जुन ज्येष्ठ नागरिकहरूको आउँछ होइन, अब केन्द्र सरकारले नै के गरेछ भन्दाखेरि ब्याङ्क मार्फत नै लिन जाने व्यवस्था मिलाएको छ। पहिला पहिला पनि हजुरले भने जस्तो चाहिँ होइन, हामी घर घर पुऱ्याउनु जान सक्थ्यौँ पैसा लिएर। अहिले त उहाँहरूलाई एउटा ब्याङ्क सिस्टमले अलिक गाह्रो बनाएको छ।
अहिले चाहिँ ब्याङ्क, फेरि ब्याङ्क सिस्टमले पनि त उहाँहरूलाई गाह्रो बनायो नि त फेरि होइन। एक त वृद्ध वृद्ध हुनुहुन्छ, त्यसमाथि पनि कतिपय चाहिँ पढेको हुँदैन होइन, अब कतिको आँखा कमजोर भएको हुन्छ, अवस्था कमजोर हुन्छ नि त, त्यसले गर्दा झन् अन्य व्यक्तिले चाहिँ त्यो पैसा चाहिँ मिसयुज गरेको छ भन्ने पनि न्युजहरू आइरहेको छ कि होइन।
हजुर,
यसमा त केही खालको अब अलिक परिमार्जन गरेर नीति नियम बनाउने हो कि?
त्यही त अहिले हामीले के भनेको छौँ भन्दाखेरि हजुरले भने जस्तो होइन, अब कोही कोही मेरो वडामा त्यस्तो समस्या देखाएको छैन होइन। हजुरले भने चाहिँ अरू वडामा चाहिँ कस्तो भन्दाखेरि अब हिँड्नै नसक्ने मान्छेलाई त ब्याङ्कसम्म त पुऱ्याउनु पऱ्यो। त्यसको लागि के व्यवस्था गरेको छ भने महानगरपालिकाले वडाको सिफारिस एउटा लिएर गएर यो मान्छे हिँडडुल गर्न सक्दैन, नसके उहाँको नजिकको नातेदार यो हो, उहाँलाई दिए हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यसै सिफारिस लिन आउनुहुन्छ, सिफारिस लिएर ब्याङ्कमा गयो भने उहाँले पाउनुहुन्छ। अब त्यो पाएको पैसा होइन अब ज्येष्ठ नागरिकसम्म पुग्यो पुग्यो भन्ने कुरा।
त्यही त, किन ज्येष्ठ नागरिक भनेको हिजोको दिनमा यो राष्ट्रको लागि कति योगदान गरेको छ नि त होइन, उहाँहरूको ज्ञान हरेक कुराहरू हुन्छ नि त, राष्ट्रको लागि त धेरै गर्नुभयो नि त।
हजुर,
तर अन्तिममा जब उहाँ कमजोर अवस्था हुन्छ त्यति बेलासम्म उहाँहरूको हक अधिकार पनि राज्यले त सुनिश्चित गर्नु पऱ्यो नि त होइन। अब यहाँहरूले पनि अब आफ्नो वडाको प्रमुख भएर जानुभएको छ, उहाँहरूको चाहिँ हकहितमा यहाँहरूले चाहिँ भनौँ न एउटा राम्रो प्रयास गर्नुभयो भने, त्यो कामलाई चाहिँ सफल पार्नुभयो भने त उहाँहरूको पनि त यहाँलाई आशीर्वाद लाग्छ नि त एउटा।
हामीले त्यही हजुरले भने चाहिँ यो ज्येष्ठ नागरिकको विषयमा हामीले के गरेका छौँ भने ब्याङ्कसँग हामीले अनुरोध गरेका छौँ, तपाईँको एकजना कर्मचारी पठाउनुहोस् होइन, हामी वडाको हामी जनप्रतिनिधि कर्मचारी भएर त्यस्ता व्यक्ति घरबाट निस्कनु नसक्ने, हिँडडुल गर्न नसक्ने होइन ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी घर घरमै सेवा पुर्याउने काम गरिदिनु पर्यो भनेर हामीले त्यही त उहाँ।
उहाँहरूकै हातमा दिनु पऱ्यो कि सकभर चाहिँ यहाँ गएर होइन, जस्तै यहाँ एउटा नमुनाको रूपमा आफ्नो यो जस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 बाट जस्तै विरेन्द्र प्रजापतिको हातबाट त्यस्ता वृद्ध वृद्धलाई दिनुभयो भने अर्को वडाले पाठ सिक्छ नि त होइन, उहाँहरूलाई पनि खुसी लाग्छ कि जस्तै त्यो पैसा अर्कोले दुरुपयोग गर्न पाउँदैन।
हजुर हजुर
जस्तै अर्को कुरा जस्तै स्वास्थ्यको कुरा यहाँले गर्नुभयो, अहिले काठमाडौँमा केही समय चाहिँ भनौँ न हैजाको कुरा देखिएको छ कि फोहोर पनि त्यस्तै बिग्रिहाल्छ होइन, हैजाको अवस्था फैलिरहेको अवस्था छ भनेर चाहिँ सरकारले पनि जनतालाई सूचित गरिराख्नु भएको छ कि होइन।
हजुर हजुर हजुर,
यो विषयमा यहाँले चाहिँ कतिको संवेदनशील हुनुहुन्छ?
हामी यो विषयमा एकदम सतर्क छौँ। हामीले के गरेका छौँ भन्दाखेरि होइन, तपाईँले भने जस्तै ललितपुर महानगरपालिका उपमहानगरपालिकाले त उ गरिसक्यो ललितपुरको होइन, जुन बाटोमा बेच्ने चाना चटपटे होइन पानीपुरीहरू त उहाँले बन्द भइसक्यो। हामीले नै हाम्रो वडामा धेरै त छैन, थोरै थियो होइन, हामीले चाहिँ बन्द गराउने कुरा सबै जानकारी गराइसकेका छौँ उहाँलाई बन्दै गर्नु भनेर। त्यसबाहेकका स्कुलहरूमा चाहिँ हामीले सम्बन्धित चाहिँ शिक्षकहरूलाई चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ बाटोमा किनेर खानु नखाने, सिधै घर जाने होइन, बाटोतिर यता हिँड्दाखेरि पानी जथाभावी पानी नखाने भनेर हामीले जानकारी गरिसकेका छौँ।
त्यसपछि यहाँहरूले सूचना दिइसक्नु भएको छ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम, हाम्रो साथमा रहनुहोला, पुनः हामी फेरि आउनेछौँ। दर्शकबिन, पुनः जनताको अधिकारमा हामी आएका छौँ र यति बेला हामी चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विरेन्द्र प्रजापतिज्यूसँग उहाँले 5 वर्षसम्म के के गर्नुहुन्छ त, स्थानीय चुनाव जितेर आइसकेपछि जनताको हक अधिकार कसरी सुनिश्चित गर्नुहुन्छ, के के रणनीति बनाउनु भएको छ, कार्ययोजना के के तयारी गर्नुभएको छ, लगायतका विषयमा हामीले छलफल गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
जस्तै यहाँले अघि हैजाको मैले क्वेसन गर्दाखेरि जस्तै त्यसको समाधानको लागि चना चटपटेदेखि लिएर विभिन्न बाहिर बाहिर जुन चाटहरू बनाउने त्यस्ता खालको विषयलाई हामीले प्रतिबन्ध लगाएको पनि यहाँले कुरा गर्नुभयो। यो कुरा गर्दै गर्दाखेरि जो चाहिँ चना चटपटे जो सडकमा जुन जीविकोपार्जन गरेर आफ्नो साँझ बिहानको जो गरिराख्नु भएको छ उहाँहरूलाई त्यहाँबाट त हटाउनु भयो होइन, त्यहाँबाट प्रतिबन्ध लगाउनु भयो। ती व्यक्तिहरूलाई आफ्नो जीविकोपार्जन गर्नको लागि अर्को ठाउँमा सार्ने व्यवस्था उहाँहरूको हकहितको लागि के सोच्नु भएको छ त?
उहाँको हकित यस्तो छ, अब
किनभने उहाँहरूले त त्यो काम नगरेर साँझ बिहान त एक छाक पनि जो गर्न सक्नुहुन्न, बाध्यताले उहाँहरू सडकमा बस्नुभएको छ होइन। यसको लागि पनि यहाँले सोचिदिनु पऱ्यो नि त।
सुरुमा चाहिँ म के भन्न चाहन्छु भने अब सबैलाई होइन, उहाँ लगायत हाम्रो वडावासीलाई के भन्न चाहन्छु भने त्यो चने चटपटे बनाउने ठाउँ म आफै गएको थिएँ हेर्न, यस्तो फोहोर छ कि होइन, हेऱ्यो भने त्यो खाने भने घिन लाग्छ। अहिले त्यो चनापट्टि अरू राम्रो ठाउँ पनि बनाउँछ नि चना चटपटे, त्यसरी बनाउँदैन, ठाउँ ठाउँमा छ नि, हाम्रो सपिङ सेन्टरहरूमा छ।
र त्यति फोहोर देख्नुभयो होइन त्यहाँ चाहिँ कीटाणुहरू पनि अब
हजुर, कि अनि त्यस्तै फोहोर देखेँ कि उहाँलाई मैले अनुरोध गरेँ जुन बाटोमा बेच्ने होइन, उहाँलाई के भने भन्दा तपाईँले यस्तो नगरिदिनु न, बेच्ने हो भने अलि राम्रो अलि सफा हिसाबले तपाईँले गरिदिनुहोस्, यस्तो पनि खानिदिनुहुन्छ पाप लाग्दैन तपाईँहरूलाई भने मैले उहाँलाई भन्दा उहाँले हाँसेर बस्नुभयो।
त्यही त
त्यस
अरूले खाने भनेपछि त्यतिसम्म फोहोरसम्म उहाँहरूले गरेको देख्नुभयो यहाँ।
हजुर उहाँले अनुरोध गरेको छु मैले, त्यो बाहेकका काम अरू पनि छ त्यहाँ होइन, त्यही चना चटपटी बेच्नुपर्ने छैन, अरू अरू कामहरू छ।
त्यही त यदि उहाँहरूले अर्को काम गर्नुहुन्छ नि यहाँहरूले चाहिँ त्यो व्यवस्थापन मिलाइदिनुहुन्छ।
मैले मिलाउन सक्छु, मैले उहाँहरूलाई अनुरोध गरिसकेको छु, सम्बन्धित जुन चना चटपटी बेच्ने व्यक्तिहरूलाई मैले भनेको छु, उहाँहरूले चना चटपटी बेच्ने ठाउँमा पनि गएको छु म, अब सबै ठाउँबाट गएको थिएँ, एक ठाउँमा पुगेको थिएँ म होइन, देखियो एक ठाउँमा होइन, मैले देखेँ पनि देखेँ, मैले वडावासीलाई पनि मैले अनुरोध गरेको थिएँ चना चटपटी बेचेर खाइरहेको योभन्दा एक हप्ता अगाडि मैले अनुरोध गरेँ यस्तो चना चटपटी नखानु है तपाईँहरू, यस्तो यसरी बनाउँछ भने अनुरोध गरेको थिएँ क्या।
तर देखियो नि त, एउटा उदाहरण त देखियो नि त।
त्यस कारण मैले भन्नु बनाउने हो, राम्रै गर्ने, सफा तरिकाले बनाएर बेच्न सकिन्छ नि।
त्यही त तिनीहरूले पनि एउटा नेपाली नागरिक जुनै पनि एउटा मानवको जनजीवनसँग त खेलवाड गरे नि त होइन।
हजुर
स्वास्थ्यमा असर पर्ने खालको त्यस्ता चना चटपटी बनाएर चाहिँ त्यस्ता खालका काम गर्नेलाई त अब कारवाहीको पनि त प्रोसेस गर्नु पर्ने त यहाँहरूले होइन।
हजुर, कारबाही
राम्रो काम गर्छन् भने उहाँहरूलाई अर्को व्यवस्थापन गरिदिनुहुन्छ। यदि जानी जानी त्यस्ता फोहोर चिजहरू खुलाउँछ भने त कारवाही त गर्नु पर्ने त यहाँहरूले,
हजुर, त्यही त मैले हजुरले भने उहाँहरूले अहिले मैले अनुरोध गरेको छु नबेच्नु भनेको छु, उहाँहरूलाई अहिले रोजगारी छैन भने वडामा सम्पर्क गर्नु पऱ्यो।
र त्यो व्यवस्थापन गर्नु चाहिँ तयारी गर्नुहुन्छ यहाँले।
मैले उहाँहरूले जानेको कुरा होइन, मैले उहाँहरूलाई काममा लगाउन सक्छु।
जस्तै अर्को कुरा यहाँको ओडामा वडा नम्बर 5 मा यो सार्वजनिक जग्गाको विषयमा नि पटक पटक चाहिँ समाचार आइरहेको अवस्था थियो कि यहाँले पहल पनि गर्नुभएको छ। यो सार्वजनिक जग्गाको छिनोफानो कसरी हुन्छ त?
अब यसमा चाहिँ यस्तो छ होइन, जुन हाम्रो यो काठमाडौँ महानगरपालिका 32 वडा छ हाम्रो, 32 वडामध्ये छुट्टै पहिचान बोकेको हाम्रो हाँडी गाउँ 5 वडा होइन, छुट्टै पहिचान बोकेको।
किनभने त्यस्तै व्यक्तिहरू आएर बसिराख्नु भएको छ होइन। त्यही त कसरी चिनाउनुहुन्छ त?
अब भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि पनि हाम्रो पुरानो सहर भन्छौँ, यहाँबाट सुरु बस्ती सुरु भएको हाम्रै हाँडी गाउँबाट भन्छौँ। यो अभिलेखहरू पनि छ होइन। अब संस्कृतिले हिसाब होस् होइन, लिच्छवीकालीन पुरातत्वले हिसाब हो, पुरानो वडा यो पुरानो सहर, त्यो सहरभित्र चाहिँ सार्वजनिक जग्गाहरू थुप्रो छ, सार्वजनिक जग्गा मठ मन्दिर लगायत चोकहरू छ हाम्रो होइन, टोल टोलमा।
त्यही त अब यहीँ नजिकै अगाडि हाँडी गाउँमा अब कति राम्रो एउटा सांस्कृतिक पूजापाठदेखि लिएर विभिन्न गतिविधिहरू भइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर, त्यो छुट्टै पहिचान बोकेको हो, संस्कृतिदेखि लिएर बाजा गाजादेखि लिएर होइन, मठ मन्दिर लिच्छवीकालीन मल्लकालीन होइन, त्यस्तो ठाउँ हो हाम्रो यो ठाउँ होइन। यसलाई अब हामीले के गर्नुपर्छ, त्यही पहिल्यै पुर्खाहरूले सार्वजनिक जग्गाहरू छोडेर गएको छ, चोक चोकहरू छ होइन, गल्ली गल्लीहरू छ, सबै सार्वजनिक जग्गा छ त्यहाँ, मठ मन्दिरको जग्गा पनि थुप्रो छ। त्यो बाहेकका होइन सार्वजनिक जग्गाहरू अहिले तपाईँले हेर्नुहोस् यो धोबीखोला एरियातिर होइन, सार्वजनिक जग्गा त्यहाँ संरक्षण हुने काम भइरहेछ, कसैले त्यही जग्गा डर्र गर्न खोजिरहेछ
कसैले त्यही जग्गा अतिक्रमण गरिकन होइन आफ्नो हातमा नै पारिसकेको अवस्था छ नि त।
हजुर हजुर।
वास्तवमा भन्ने भने यहाँ यो काठमाडौँको क्षेत्रमा नेवारवासीहरू जो एउटा रैथाने हुनुहुन्छ उहाँहरूको भाषा, धर्म, संस्कृति, सम्पदाहरू सबै अहिले चाहिँ लोप हुँदै गइरहेको अवस्था छ कि होइन। अब पछिल्लो समय केही युवाहरू चाहिँ जाग्नु भएको छ यसलाई बचाउनुपर्छ भनेर, तर यो त एउटा राष्ट्रको पहिचान हो नि त। भोलि अन्तर्राष्ट्रिय स्तरमा लगेर आर्थिकमा पनि एउटा वृद्धि गर्न सकिन्छ नि त, राष्ट्रलाई एउटा टेवा पुग्न सकिन्छ नि त। तर यो विषयमा केन्द्रीय सरकार त्यत्तिकै ध्यान दिएको छैन कि होइन। यहाँहरूले चाहिँ कसरी पहल गरेर ती केन्द्रीय सरकारलाई झकझकाउनुहुन्छ त?
अब अस्ति हाम्रो नीति कार्यक्रममै हाम्रो महानगरपालिकाको प्रमुखले के भन्नुभएको छ भने जति नै काठमाडौँमा बस स्टपहरू बस्ने ठाउँ होइन, बस स्टप टोक्छ नि यात्रु प्रतीक्षा गर्ने होइन, त्यो ठाउँ सबै फल्चा बनाउने। फल्चा भने के हो त होइन?
त्यही त, कतिलाई अब फल्सा भनेको पनि थाहा छैन अब।
फल्चा भने हामी पार्टी हो त्यो होइन, नेवारी भाषाबाट फल्चा भन्ने हो होइन। त्यो पुरानो पार्टी जस्तै सबै ठाउँमा बनाउनु हुन्छ। अब नीति कार्यक्रम परिसकेपछि जस्तो बस पार्क कुर्ने ठाउँमा होइन, यात्रु कुर्ने ठाउँमा त त्यस्तो ठाउँ बन्छ भने अब यो त पुरानो ठाउँ हाम्रो हाँडी गाउँ, त्यसकारण अब यो नीति कार्यक्रम यो प्रवेश भइसक्यो।
यस नीति कार्यक्रममा यहाँले यसलाई प्रस्तावको रूपमा लगेर भनौँ न पारित गर्नुहुन्छ, पारित गरिसक्नु भएको छ।
त्यसपछि पारित गरिसक्यो हामीले होइन, पारित गरिसकेका छौँ। अब नीति कार्यक्रम भइसकेपछि क्रमिक रूपमा यसको संरक्षण कसरी गर्ने, नयाँ बनाउनु आवश्यकै छैन हामीलाई।
त्यही त, त्यही पुरानोलाई संरक्षण गर्नु नै ठुलो कुरो हो नि।
हजुरले अघि भने लोप हुँदै गएको चिजलाई हामीले संरक्षण गर्ने हो होइन। अहिले हाँडी गाउँमा जति मठ मन्दिर पाटी पौवा फल्चाहरू छ सबै, अनि बाजा गाजाको कुरा ल्याउनु भएको छ, संस्कृतिका कुराहरू ल्याउनु भएको छ होइन, त्यसलाई चाहिँ लोप भइरहेको पनि छ हजुरले भने चाहिँ। अब त्यो लोप हुनबाट जोगाउन हामी संरक्षण गर्छौँ। त्यो लगायत सार्वजनिक जग्गा कति छ त्यहाँ पनि हामी त्यहीँकै वडावासीको हितको लागि पार्क बनाउने हो कि के बनाउने हो, उहाँहरूलाई सोधेर चाहिँ हामी सार्वजनिक जग्गाहरू पार्कहरू निर्माण गर्दै वडावासीको हक हितको सुरक्षाको लागि होइन राम्रो होस् भन्ने चाहनाले हामी त्यसरी कार्यक्रम अगाडि बढाउँछौँ,
त्यसरी चाहिँ अगाडि कार्यक्रमको योजनाहरू अगाडि बढाइराख्नु भएको। जस्तै समाजमा त अब सबै जात जातिहरू हुनुहुन्छ होइन, महिला अब महिला बालबालिकालाई अलिकति पछाडि परेको पनि अब समाजले दिइरहेछ नि त उपनाम होइन।
हजुर।
जस्तै युवाहरूको रोजगारको लागि यहाँले के गर्नुभएको छ, अहिले हजारौँ लाखौँ अब करोडौँ युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छैन। यो विषयमा चाहिँ यहाँले विकासका योजना ल्याउँदै गर्दाखेरि युवा, महिला, पछाडि परेका अल्पसङ्ख्यक र युवा पिँढीहरूलाई चाहिँ कसरी चाहिँ सेवा प्रदान गर्नुहुन्छ, उहाँहरूको भविष्यको लागि यहाँले के कार्ययोजना तयार गर्नुभएको छ त?
युवाको लागि महिला युवा बालबालिकालाई चाहिँ अब कस्तो भन्दाखेरि अब हाम्रो वडामा अहिले पनि होइन 5 नम्बर वडाभित्र धेरै सङ्घ संस्था, व्यापारिक मलहरू होइन थुप्रै संरचना बनिसकेको छ, सञ्चालन पनि भइरहेको छ। अब म रोजगारको लागि के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले हाम्रो वडाभित्र बनेका छन्, सञ्चालन भइरहेका छन्, उहाँहरूसँग समन्वय गरेर होइन एजुकेसन अनुसार टोलका युवा वर्गहरूलाई समेट्ने गरी एउटा कार्यक्रम सञ्चालन गर्छौँ। उहाँहरूले पनि म यो ठाउँमा चाहिँ सक्षम छु, मेरो योग्यता यति छ भन्नु पर्यो। यहाँ वडाभरिका भएका सङ्घ संस्था व्यापारिक मलहरूलाई म समन्वय गरेर त्यो रोजगारीको समस्या त्यसरी समाधान गर्न सक्छु। वडाको मात्र कुरा गरिरहेको छु मैले, केन्द्रको कुरा गर्दिनँ। त्यो बाहेकका कुरा उहाँहरूको अब एजुकेसन अनुसार होइन परेको एजुकेसन अनुसार उहाँहरूले पनि विभिन्न ठाउँमा दरखास्त दिएर निवेदन दिएर चाहिँ रोजगारीको सिलसिलामा जान सक्नुहुन्छ। वडाभित्रको लागि त्यति गर्छु म। अब यो महिला बालबालिकाको लागि चाहिँ अब भनौँ न सिपमूलक कार्यक्रम नगरपालिकाले ल्याउने सिपमूलक कार्यक्रम वडामा गरेर त्यो सिपमूलक कार्यक्रमबाट प्रत्यक्ष लाभ हुने गरी वडावासीको होइन कार्यक्रम ल्याउने, सञ्चालन गर्ने, 2-4 दिनमा एक हप्तामा कार्यक्रम सञ्चालन
त्यही त्यो आर्थिक स्रोत मात्रै गर्ने अनि सकियो, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन।
सकेपछि त्यस्तो कार्य अहिले मैले
यहाँले गुणस्तरीय कार्य चाहिँ गरेर देखाउनुहुन्छ।
अहिले भएको पनि छ होइन, कोही कोहीले गरिरहेको छ, कोहीले राम्रो पनि गरिरहेको छ होइन। म भन्न चाहन्छु, म यही तपाईँको टेलिभिजनबारेमा क्या भन्न चाहन्छु भन्दाखेरि कार्यक्रम म लिएर आउँछु, तर कार्यक्रम चाहिँ राम्ररी सञ्चालन हुनुपर्छ। पछिसम्मको चाहिँ जुन हामीले कार्यक्रम ल्याइसकेपछि हजुरले एक महिनामा सघाउने त्यो होइन, पछिसम्म चाहिँ त्यो कार्यक्रमले महिला दिदीबहिनीलाई समेट्ने गरी फेरि कार्यक्रम गर्न सक्ने गरी त्यो सञ्चालन हुनु पर्यो।
जस एउटा नमुना कार्यक्रम गरेर यहाँले चाहिँ अन्य वडालाई पनि देखाउन चाहनुहुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तै हामीले केही समय भर्खरै भनौँ न एउटा शिक्षा नीतिको बारेमा कुरा गऱ्यौँ, शिक्षाको बारेमा कुरा गऱ्यौँ, यस्तो खालको शिक्षा भएपछि हामी यहाँलाई चाहिँ रोजगार दिन्छौँ भनेर आफ्नो वडावासीलाई भन्दै गर्दाखेरि नेपालको शिक्षा नीतिले के अहिले चाहिँ नेपाली युवालाई रोजगार दिन सकेको छ? किनभने यहाँ त विभिन्न जात जाति भाषा धर्म संस्कृति छ नि। अब नेवारको नि आफ्नै भाषा छ होइन, मदर टोन नमिलिकन अहिले कतिले रोजगार पाउन सकेको छैन। अब त्यस्तै अन्य जातिहरूका थुप्रै छन् होइन। भनेपछि अहिलेको यो शिक्षा नीतिले साँच्चै नै युवाहरूलाई चाहिँ रोजगार दिन सकेको छ त? उहाँहरू चाहिँ आफ्नो खुट्टामा उभिएर काम गर्न सक्नु भएको छ त? के लाग्छ यहाँलाई?
अब शिक्षाको नीति तपाईँले भन्दा शिक्षामा
किन यहाँको माटो अनुसार हुनु पर्यो शिक्षा नीति, यहाँको माटो अनुसार त छैन नि त शिक्षा नीति। यहाँको भाषा अनुसार शिक्षा नीति हुनु पर्यो, त्यो पनि छैन। वैज्ञानिक शिक्षा नीति पनि अहिलेसम्म आउन सकेको छैन। भनेपछि युवाहरू त विदेश जानुपर्ने बाध्यता त देखियो नि त होइन। यसको लागि यहाँले चाहिँ एउटा वडाबाट पनि एउटा म शिक्षा नीतिमा यस्तो खालको परिवर्तन गर्छु भन्ने एउटा सन्देश त दिन सक्नुहुन्छ नि त। के योजना गर्नुभएको छ?
विदेश त्यो युवाहरू विदेश गर्ने एउटा हजुरले भने चाहिँ लहरै चले जस्तो लाग्छ मलाई होइन। किनभने विदेशमा बाध्यता भन्दा पनि बाध्यता त्यति साह्रो बाध्यता छैन होइन।
बाध्यता छ उहाँहरूको,
युवाहरू विदेश गएर चाहिँ त्यहाँ विदेशमा पनि जे पनि काम गर्न सक्ने होइन, अनि नेपालमा त्यही काम गर्न नसक्ने।
यहाँ चाहिँ त्यही काम गर्न सक्नुहुन्न फेरि।
अहिले तपाईँ भन्नुहोस् होइन, हाम्रै भनौँ न दाजुभाइहरू वडावासीहरू यो खाडी कन्ट्रीमा गएको छ होइन, खाडीमा दुबई होइन, कतार कता कता भने त्यहाँ पैसा कमाउने कति त, त्यही 40,000 50,000 होइन।
त्यही त, अब दुबई दुबई भनेर दौडिरहेको भएको छ। अब त्यही हो पैसा। त्यही त,
अनि यहाँ दिनभरि काम गऱ्यो भने 12 घन्टाका 2,000 कमाउँछ यहाँ।
50 डिग्रीको घाममा उहाँ गएर काम गर्नुहुन्छ उहाँहरूले होइन, आफ्नो देशमा।
अनि
फेरि यस्तो अन्य देशमा त्यो कामको एउटा इज्जत छ कि हाम्रो नेपालमा एउटा झाडु बढार्न खोज्यो भने, टोयलेट सफा गर्न खोज्यो भने, एउटा डिग्री पास गरेको एउटा युवाले भनौँ न त्यो काम गर्न खोज्यो भने यहाँ त उसको इज्जतै हुँदैन नि त। त्यो डर त्रास र आफ्नो इज्जत गुम्छ भनेर पनि खाडी मुलुकमा बाध्यता पनि उहाँ जानु परेको छ कि त्यहाँ गयो भने त जे काम गरे पनि पैसा दिइहाल्छ, मेरो इज्जत पनि जाँदैन भन्ने हुन्छ। अनि त्यसरी चाहिँ पनि युवाहरू चाहिँ हाम्रो देशबाट पलायन भइरहेको अवस्था छ कि।
त्यही त हाम्रो समाजमा अलिक बिग्रिएको छ, नबिग्रे होइन हजुरले भनेको त्यस्तो कुरा मैले पनि सुनेँ होइन।
त्यही त, अब समाज परिवर्तन गर्नको लागि एउटा नैतिकतामा बाँच्नको लागि के भन्न चाहनुहुन्छ त?
समाज त्यही त अब
अबको विकास योजना यहाँले आफ्नो पञ्चवर्षीय विकासको योजनामा कस्तो खालको विकास गर्न चाहनुहुन्छ त?
फर्स्ट मैले भने तपाईँले जुन यो खाडीको कुरा गरेँ, खाडीको कुरा उता छैन, इज्जत छैन भने यहाँ हेप्ने त्यो काम हामीले अनुशासन मैबाट सुरु गर्नु पऱ्यो होइन। अरूलाई किन भन्ने, हामीले बाहिर विदेशमा गएर जे पनि काम गर्नु मिल्ने, इज्जतसँग बस्नु मिल्ने, यहाँ चाहिँ नमिल्ने भन्ने कुरा हुँदैन, हुन्छ।
त्यही त, त्यो सोच परिवर्तन गर्नु पर्यो नेपाली युवाहरूले पनि,
तर समाजको सोच परिवर्तन गर्नु पऱ्यो। नेपालले कसले काम गर्ने अब आफैले गर्नु, अरूलाई दोष दिनुभन्दा आफ्नै घरबाट आफ्नै घरबाट सुरु गर्नु पऱ्यो कि।
आफैबाट सुरुवात गर्नु पर्यो।
यसरी काम मिहिनेत गरेर खानु पाइन्छ भने काम गरेर खानु पाइँदैन, बराल्नु पनि पाइन्छ, टोयलेट पनि सफा गर्न पाइन्छ, सबै पाइन्छ मिहिनेतले काम गर्ने। त्यस कारण त्यसरी हामीले हेपेर कुरा गर्नु हुँदैन होइन। मैले भन्ने विभेद गर्नु हुँदैन। हामी सबै अनुशासित, हजुर, अनुशासनमा बस्नुपर्छ, अनुशासन बस्नुपर्छ, अनुशासित हुनु पऱ्यो होइन।
त्यो चाहिँ आफ्नो राष्ट्रप्रति माया हुनु पर्यो कि जस्तो पनि काम गर्न सक्नु पर्यो।
त्यस कारण मैले सबैलाई अनुरोध गरेँ मैले। त्यही कारण नेपालमा पनि थुप्रै काम छ कि, विदेशी जानुपर्ने छैन, एजुकेसन भएका व्यक्तिहरूले पनि छ, नभए होइन। तर अलि तपाईँले भने नमिल्या सोचपोच नभइकन जागिर खान नसक्ने, त्यही हिसाबले मान्छेहरू युवाहरू धेरै गएर।
जागिर खाम भनेपछि नेताको अब गएर जिउ हजुर गर्नु पर्यो होइन।
हजुर
अब नेताका आसेपासेहरूको मात्रै जागिर पाइरहेको छ, एउटा गरिब परिवारको एउटा राम्रो शिक्षा हासिल भएको व्यक्तिले एउटा जागिर पाउन सकेको छैन भनेपछि त एकदमै विडम्बना देखिएको छ क्या देशमा होइन।
हजुर, त्यही त मैले के भन्न चाहन्छु, केन्द्रीय नेता हो, केन्द्रीय सरकार होस्, उहाँहरूले पनि एजुकेसन अनुसार आफ्नो होइन नेपाली युवाहरूलाई चाहिँ त्यही अनुसार चाहिँ एजुकेसन अनुसार इन्टरभ्यू लिएर चाहिँ ठाउँ ठाउँमा राख्न, पावरको सोचको भरमा भएन भएन।
त्यस्तो चाहिँ गर्नु भएन,
हाम्रो अनुरोध गर्छु म होइन, अनुरोध गर्छु। त्यसरी चाहिँ लग्यो भने यो जुन विदेशी नै युवाहरू कम हुन्छ भन्न खोजेँ।
कम हुन्छ भनौँ न। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तै कार्यक्रमको अन्त्यतिर जाँदा जस्तै यहाँ चाहिँ एमालेका नेता पनि हुनुहुन्छ, एउटा सक्रिय जुझारु नेता पनि हुनुहुन्छ होइन।
हजुर
यहाँ चाहिँ अब प्रतिपक्षमा नि बसिराख्नु भएको छ अहिले एमाले।
हजुर हजुर।
गठबन्धन सत्ता गठबन्धन सरकारको काम कारवाही चाहिँ यहाँलाई कतिको चित्त बुझेको छ, काम गर्न कतिको सजिलो होला? र अन्तिममा सम्बन्धित निकाय र आफ्ना टोलवासीलाई चाहिँ अब के प्रतिबद्धता जनाउनुहुन्छ विकासको लागि?
अब गठबन्धनको कुरा गरिरहँदाखेरि हजुरले देखिनुभयो होइन, जनताले दिएको सरकार होइन यो, अदालतबाट आदेश अनुसार आएको सरकार हो। कतिको काम गरिरहेछ गरेको छैन भनेर मैले भन्नुपर्ने पनि हामी सबैले थाहा भएको कुरा हो। अस्ति भर्खरै चुनावमा होइन गठबन्धन भन्यो, कसको लागि गठबन्धन? नेपाली जनतालाई के दिएछ त गठबन्धन भन्यो? के दिएछ त? आफू आफूमा जित्ने, आफ्नो के अरे नजिकका मान्छेलाई चुनावमा लडाउने जिताउने, जनताको काम नगर्ने, के गरेछ त? मैले देखाएको छैन गठबन्धनको विषयमा त। आफ्नो स्वार्थको लागि गठबन्धन भएको देखेको छु।
त्यही त, अब यो सत्ता गठबन्धनको आयु कति छ त?
र
अब किनभने जनताको हितमा काम नगरेको यहाँले प्रत्यक्ष भन्दै गर्दाखेरि अब फेरि पनि सङ्घ र प्रदेशको चुनावमा सँगै जाने भन्ने कुरा गरिरहेको छ भनेपछि अब यसको आयु अब लामै छ कि छोटो छ?
हजुर, लामो कहाँ हुन्छ, लामो कसरी हुन्छ? अब आइहाल्यो, कति मङ्सिरमा चुनाव हुने भन्ने कुरा भइरहेछ होइन, धेरै महिना छैन। चुनाव आइसकेपछि चुनावले जे आदेश दिन्छ होइन, जस्तो मत दिन्छ हामीले स्वीकार्नु पर्यो। चुनावमा गइसके, मैदानमा गइसकेपछि जनताको मत त स्वीकारि पर्छ। अहिले पनि हेर्नुहोस् न तपाईँले स्थानीय तहको चुनावमा होइन, मत हेर्दाखेरि त एमालेकै बढी छ नि। अब सिटको हिसाबमा हेऱ्यो भने होइन गठबन्धनको बढी छ, तर जनताको मत त एमालेमै छ बढी।
गठबन्धनमा
त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि हजुर हजुर, म एमाले दावेदार गर्छु।
त्यसो भए पहिलो पार्टी एमालेलाई पनि दावेदार गर्नुहुन्छ यहाँले।
र अब मैले हजुरले भन्दाखेरि हाम्रो 5 वर्षको कुरा मैले अघि पनि गरिसकेको छु।
अब अन्तिममा जनतालाई के प्रतिबद्धता जनाउन चाहनुहुन्छ यहाँले?
मैले मेरो वडावासीलाई के भन्छु भन्दाखेरि मैले जुन प्रतिबद्धता जाहेर गरेको थिएँ क्रमिक रूपमा एक एक अक्षर पालना गरेर म आफ्नो वडामा जुन बोलेको त्यो प्रतिबद्धता म पुरा गर्न सक्छु। समस्या पऱ्यो भने मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरू वडा धाउने होइन, हामी तपाईँको टोल घर आँगन आएर तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ हामीले बोलेको छु। त्यो काम क्रमिक रूपमा हामीले गर्दै गइरहेको छु अहिले। अब जनताको साथ भयो, जनताको साथ सल्लाह सुझाव अनुसार मैले प्रतिबद्धता जाहेर गरेका कुराहरू क्रमिक रूपमा मैले बजेट पनि नीति कार्यक्रम पास भइरहेको छ, अब बजेट पनि पास हुन्छ, त्यसपछि म घर दैलोमा गएर काम गर्न सक्छु।
यहाँहरूको नि साथ चाहियो होइन, किन जनताको त साथ चाहियो नि त।
मैले बोलेको कुरा जनतासँग सरसल्लाह सुझाव वडावासीकामा छ नि, हाम्रो वडावासी नागरिक समाज छ, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, जस्तै हाम्रो संस्कृत के अरे यो जुन यो पुरानो सहर संस्कृत सहर होइन, पूर्व लिच्छवीकालीन त्यहाँ पनि अध्ययन गर्ने हुनु डाक्टर साहबहरू हुनुहुन्छ हाम्रो होइन। त्यो विषयमा जुन विषय आवश्यक छ त्यही विषयको विज्ञहरूसँग सरसल्लाह गरेर सुझाव लिएर वडा यो वडा चाहिँ
चिनाउन चाहनुहुन्छ,
32 वडामध्ये पुरानो सहर नै चिराउन म चाहन्छु।
जस्तै यहाँले चाहिँ आफ्नो पूर्वीय दर्शन, पूर्वीय संस्कृति पहिचानलाई चाहिँ जोगाएर यो राष्ट्रलाई चाहिँ विश्वमा चिनाउन चाहनुहुन्छ होइन।
हजुर हजुर हजुर
हस् त यहाँलाई जनताको अधिकारमा आएर आफ्नो पञ्चवर्षीय योजनाको बारेमा यहाँले चाहिँ भलाकुसारी गर्नुभयो, जनतालाई प्रतिबद्धता जनाउनु भयो, गठबन्धनका बारेमा नि यहाँले थोरै कुरा राखिदिनु भयो। यहाँको कार्यकाल एकदमै राम्रो होस् र यहाँलाई चाहिँ हाम्रो म लगायत हाम्रो नाइस टेलिभिजनको तर्फबाट पनि शुभकामना र बधाई दिन चाहन्छौँ। पुनः फेरि यस्तै अन्य कार्यक्रममा भेट्ने बाचा गर्दै पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। यहाँलाई पनि मेरो चाहिँ आफ्नो कुराहरू आफ्नो वडावासीलाई राख्ने दिने जुन मौका दिनुभयो, तपाईँहरूको नाइस टेलिभिजन परिवार लगायत तपाईँ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् त दर्शकवृन्द, यति बेलासम्म जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र पुनः हामी यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै म दिपाली लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।